हरितालिका तीज मिलन कार्यक्रमका सभाध्यक्ष एवं यस अछामी सेवा समाजका अध्यक्ष पुष्पबहादुर खड्काज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यू, पदाधिकारीज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनी तथा महानुभावहरूमा म सर्वप्रथम नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज कुशे औँसी बुवाको मुख हेर्ने दिन हिन्दूहरूको महान एउटा चाडको पर्वको रूपमा लिइन्छ। यसको उपलक्ष्यमा पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले भन्नुभयो अछामी सेवा समाजले आज बहुउद्देश्य प्रयोजनका निमित्त जुन यो भवनको निर्माण गरेको छ, जसले आफ्नै अछामी सेवा अछाममा रहेर जन्मथलो भए पनि नेपालगञ्ज बाँके जिल्लामा कर्मथलो बनाएर जसले यहाँ बस्नु भएको छ, उहाँहरूको आफ्नो लगानीमा उहाँहरूले जग्गा खरिद गरी र बहुउद्देश्य प्रयोजनको लागि, यो भनेको एकदम सामाजिक प्रयोजनको निमित्त हो। मलाई लाग्छ यसलाई बहुउद्देश्य भवनको रूपमा पनि अछामी सेवा समाजले प्रयोग गर्न सक्छ। र आज हरितालिका तीज जसमा विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो पतिको लामो आयु र आफ्नो घरको सुख शान्ति समृद्धिको लागि व्रत बस्ने, रमाइलो गर्ने जुन यो प्रचलन छ, उहाँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस् भन्ने म बागेश्वरी मातासँग प्रार्थना पनि गर्न चाहन्छु। र यसै गरी आज हरितालिका यो तिजलाई मनाउँदै जाँदा आज मलाई लाग्छ धेरै भाषण सुन्नुभन्दा पनि दिदीबहिनीहरूलाई नाचगान र खानपानकै यो दिन हो। आजको दिन भाषण गर्नुभन्दा पनि खानपान र यो तिजको साथ आफ्नो देउडा नाच, आफ्नो संस्कृतिहरूलाई बचाउनका निमित्त, किनभने हामीले आज जहाँ पनि देखेका छौँ आफ्नो संस्कृतिलाई जसले बचाउन सक्यो त्यहाँ धर्म पनि बच्छ र आफ्नो संस्कृति पनि बच्छ। किनभने अछामबाट सरेर जसले आफ्नो पुर्खा यहाँ जन्मथलो बनाउनु भयो, यदि अछामी सेवा समाजको आलले आफ्नो संस्कृतिलाई बचाउन सकेन भने अब आउने दोस्रो पुस्तामा त्यसको पहिचान हुन सक्दैन। त्यसकारण यो भवनको उद्देश्य भनेको भवनको मात्रै स्थापित होइन कि दोस्रो पुस्ता जो अब तपाईँपछि जुन दोस्रो पुस्ता नेपालगञ्जमा हुर्केर बढेर अथवा काठमाडौँ बस्दा, तर त्यसलाई पनि आफ्नो संस्कृतिसँग जगेर्ना गर्नका निमित्त यो अछामी सेवा समाजले आफ्नो कल्चर, आफ्नो संस्कृति र कलासँग जुन जोडेर यो सेवा समाजले जुन बचाइरहेको छ, त्योप्रति पनि म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भने आज नेपालगञ्ज उपमहानगरपालिकाले निरन्तर रूपमा हामीले सहयोग गर्ने र स्वाभाविक रूपले पनि मेरो कर्तव्य पनि हो, त्यसलाई हामीले सहयोग गरिरहे नै रहेका छौँ भने जन्मजय तिमिल्सिनाज्यूले जुन नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले पनि यसमा यो वर्ष 30 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ भने नेपालगञ्ज उपमहानगरपालिकाले पनि बजेट विनियोजन गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो बाटोको हकमा यो बाटो यहाँसम्म मात्रै बनाउनुपर्छ भनेर हाम्रो बजेट थियो, तर मैले चाहिँ अछामी सेवा समाजसँग कम्तीमा पनि यहाँ भोलि हजारौँ मान्छेहरू आउने हुन्छ र बहुउद्देश्य प्रयोजनको लागि बन्ने भएको हुनाले यो बाटोलाई पनि विकासको उसमा राख्नुपर्छ भनेर यो बाटो पनि निर्माण सम्पन्न भइसकेको यहाँले चाहिँ हेर्नु नै भएको छ। त्यसकारण यहाँहरूले चाहिँ सोचेका सबै महिला दिदीबहिनीहरूको कामना पुरा होस् र यहाँ मलाई लाग्छ आज विशेष गरी नाचगान र खानपानकै मुख्य उद्देश्य हो। यसमा बढी भाषण धेरै नगरिकन अछामी सेवा समाजले जुन विभिन्न आफ्ना क्रियाकलापहरू गर्दै आइरहेको छ, अछामी सेवा समाजले आफ्नो कला, साहित्य र संस्कृति मात्रै होइन, नेपालगञ्जभित्र, बाँके जिल्लाभित्र रहेर रक्तदानदेखि लिएर फलफुल वितरणहरूदेखि लिएर आफ्नो विभिन्न कार्यक्रमहरूबाट चाहिँ अछामी सेवा समाजले जुन आफ्नो पहिचान र कुनै बेला चाहिँ अछामी सेवा समाज भनेको यहाँलाई थाहा छ, अछामीहरूको ठुलो एउटा बस्ती घरको महेन्द्र बहुमुखी क्याम्पसभित्र अछामको ठुलो एउटा चाहिँ युवा पुस्ताहरूको यहाँ उपस्थिति थियो। त्यसमा धेरै साथीहरूसँग अछामका साथीहरूले धेरै सहयोग गरेर विद्यार्थी राजनीतिमा उहाँहरूसँग रहन सहनदेखि लिएर व्यक्तिगत पनि थुप्रै साथीहरू हुनुहुन्छ। त्यसकारण यसलाई जगेर्ना गर्न जुन अध्यक्षजीले अछामी सेवा समाजले लागेको छ, आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो कुल धर्मको रक्षा गर्नु यो सबै हामी मानवताको धर्म हो भने मेरो आज बुवाको मुख हेर्ने दिनको दिन मेरो यहाँहरूलाई एउटा मात्रै अनुरोध के छ भने हामीले तीज पनि मनाउनुपर्छ, सबै धर्मको संस्कृति मनाउँदै जाँदा हामीले आफ्नो माता र पिताको सेवा गर्नु मुख्य चाहिँ कर्तव्य हो। जसले जति धर्म हामी तपाईँले जहाँ जहाँ जति सेवा गरे पनि, जति समाजमा जति विद्वान भए पनि, जति डाक्टर, इन्जिनियर, राजनीति, व्यापार जे गरे भने पनि हाम्रो धर्मले शास्त्रले के भन्छ भने गुरुपछि माता र पिताको सेवा।
जसले गर्न सक्दैन। आज हाम्रो समाजमा देखिएको छ कि आज आफ्ना माता पिताहरूलाई धेरै विद्वान भएपछि वृद्ध आश्रममा छोडिएको देखिन्छ। त्यसकारण यो अत्यन्त दुःखद लाग्दो यो घटना हो। भोलि हामी पनि रिटायर हुन्छौँ, हामी पनि बुढो हुन्छौँ। त्यसकारण मेरो तपाईँहरूसँग अनुरोध छ, घरमा सबैको घरमा सबैका आफ्नै समस्या छन्, त्यसकारण पनि आफ्नो सासू ससुरा र कम्तीमा पनि बुवा आमालाई वृद्ध आश्रम लग्ने होइन। उहाँहरूको जति जीवन बाँचेको छ त्यो सेवा गरेर बिताउनुहोस्, त्योभन्दा ठुलो धर्म केही पनि छैन। यसमा तपाईँहरूले सेवा गर्ने प्रेरणा मिलोस्, किनभने यो जीवन आज हामी हिजो हामी बाल अवस्थामा थियौँ, आज जवानमा छौँ भने, वयस्क छौँ भने भोलि फेरि हामी पनि त्यही जाने हो र एक दिन शरीर छोडेरै जानुपर्छ। र मातापिताको सम्मान जसले गर्न सक्यो त्यही नै हाम्रो मौलिक, हाम्रो संस्कृति पनि त्यही हो, नेपालको देवभूमिले पनि त्यही भन्छ। तर आज दुःख लाग्दो घटना छ, वृद्ध आश्रममा धेरै पढे लेखेका बुवा आमाहरूको विद्वान बुहारीहरूका कारण अथवा छोराहरूका कारण चाहिँ आज आमाहरू चाहिँ वृद्ध आश्रममा बस्न बाध्य हुनुहुन्छ। वृद्ध आश्रममा बस्ने अवस्था नसृजना गर्न हाम्रो जस्तो नेपाल जस्तो देशमा आमा बुवाको प्रति सम्मान र सासू ससुराप्रति जति जीवन उहाँको बचेको छ त्यो प्रति हामीले सधैँभरि सम्मान गर्नुपर्छ। त्यसकारण बाउको नजरमा छोराछोरीले जति दुःख दिए पनि छोराछोरीप्रति बाउको प्रेम र छोराप्रतिको जुन स्नेह हाम्रो नेपालमा थियो अहिले यो घट्दो क्रममा छ। किनभने हामीले धेरै पढ्यौँ, हामीलाई धेरै सम्पत्ति आर्जन गर्नु छ र हामी आफ्ना लागि मात्रै हेरेका छौँ। अब घरको आमा बुवालाई पनि सम्मान गर्ने कुरामा यहाँहरूलाई प्रेरणा मिलोस्। मलाई लाग्छ अछामी सेवा समाजसँग जोडिनुभएका सदस्यहरूको घरमा त्यस्तो छैन, अरूलाई पनि प्रेरणा दिनुहोला र आमा बुवालाई चाहिँ वृद्ध आज बुवाको मुख हेर्ने दिन भएको हुनाले पनि मैले हजुरहरूलाई यति अनुरोध गर्दै यसकारण आज हरितालिकाको तिजको उपलक्ष्यमा हार्दिक शुभकामना र नाचगान गर्नुहोस्। सधैँभरि वर्षैभरि यहाँहरूले गरेको जुन इच्छा आकाङ्क्षा मनोकामना छ यहाँहरूको पूर्ण रूपमा चाहिँ सफल होस् र अछामी सेवा समाजले यस्तै आफ्ना कार्यक्रमहरू अगाडि बढाओस् भन्दै म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मेयर साहब, उहाँले अत्यन्तै धार्मिक कुराहरू जोड्नुभएको छ। तपाईँ हाम्रा आफ्ना बुवा आमालाई सम्झिने कुरामा भगवान्लाई भन्दा पहिले सम्झिनुहोस् भन्नुभएको छ। अत्यन्तै धार्मिक र अत्यन्तै साँच्चै यथार्थ कुरा पनि भन्न जानुभएको छ र अछामी सेवा समाजका सम्पूर्ण व्यक्तिहरूलाई यो तिजको शुभकामना पनि दिनुभएको छ। त्यो साथसाथै तिजलाई भरिपूर्ण नबनाउनु पनि अनुरोध गर्नुभएको छ र सँगसँगै उहाँले जोड्नुभएको छ विकास निर्माणका विषयमा पनि उहाँले जुन गर्नुभएको छ, गरेको कुरा।